जय मसीह बुवा, म धेरै निको भएँ।
जय मसीह।
म अघि नै मेरो सासै फेर्नु नसक्ने अवस्थामा थिएँ। म सबै कुरामा चङ्गे भइसकेँ होइन। अनि तपाईँ मेरो लागि प्रार्थना गर्दै जाँदा मेरो लागि सबै परमेश्वरले देखाउनु भयो। परमेश्वरले पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद। मेरो छोरा एकतिर, मेरो श्रीमान एकतिर कुदाउने त्यो पनि त्यस्तै भइराखेको छ होइन। त्यो पनि परमेश्वरले देखाउनु भयो, परमेश्वरले पनि धन्यवाद। अनि मेरो यहाँ यसरी छन्दा दुख्ने होइन, अनि त्यो पनि अहिले यस्तो छन्दा पनि दुखेको छैन। अनि यसरी सास फेर्दा पनि काठो यस्तो माथि तल जाने जस्तो लाग्यो पहिला चाहिँ, अहिले प्रार्थना पछि चाहिँ त्यस्तो भएको छैन।
अमेन। त्यो सास फेर्दा गाँठो तलमाथि हुन्थ्यो, भित्रको गाँठो।
यसो म सास फेर्दा चाहिँ गाँठो माथि आउने अनि तल यता म सास तान्दा चाहिँ फेरि तल जाने त्यस्तो।
ल फेरि त्यसै गर्नु एकचोटि मेरो सामने, त्यसै गर्नु, कहाँ जाँदो रहेछ त्यो गाँठो, कसरी बताउँदो रहेछ हेर्छु म।
म यस्तो गर्दा चाहिँ माथि आउने जस्तो होइन, अनि यस्तो फेरि यस्तो तन्काउँदा चाहिँ फेरि तल आउने जस्तो भएको थियो, तर त्यो निको भए।
निको भयो। हालेलुया, प्रभुलाई धन्यवाद। अनि त्यो भुँडीको यहाँ सुन्नु, भुँडीको वरिपरि कत्रो गाँठो थियो तपाईँको? पुरै गाँठो भुँडीभरि।
यहाँसम्म पुरा यहाँसम्म पुगेको थियो गाँठो।
ओ जिजस, आज अहिले फर्स्टचोटि। अनि हिजो अस्ति मेरो भिडियो हेर्दाखेरि के भयो?
म त्यहाँ भिडियो हेरेँ अनि इलामको भनेर इलामको भिडियो हालेकोहरू तपाईँको शक्तिशाली प्रार्थना हेरेँ। अनि त्यहाँदेखि चाहिँ म धेरै आशिषमय भएँ। अनि म त्यो हेरिराखेँ, अनि त्यही हेर्दा हेर्दा नै धेरै निको हुने जस्तो पनि भएँ होइन, म विश्वास गरेँ। अनि चाहिँ म प्रार्थना गर्ने अनि अर्को वचन पढ्ने त्यस्तो मनहरू पनि आयो कि त्यो तपाईँको भिडियोहरू हेरेर।
अमेन। अब सुन्नु, तपाईँ यत्रो कति 20-21 वर्ष, कति 18-19 वर्षको विश्वासी।
अनि त्यो हुँदै
अब तपाईँ 18-19 वर्षको विश्वासी, आज तपाईँको बुढा एकतिर, छोरा एकतिर, तपाईँ एकतिर, तिनतिर भयो। अब तपाईँले भिडियो हेर्नुभयो, तपाईँले प्रार्थना गर्न खुल्यो, मन लाग्यो, फेसबुकमा भिडियो हेरेर चङ्गाइ पाउनुभयो। आज फर्स्टचोटि तपाईँले फोन गर्नुभयो, फ्रेन्ड रिक्वेस्ट मैले एक सेभ गर्दै हिजो बेलुका आज फोन गर्नुभयो। आज तपाईँको भुँडीभरिको पाठेघरको गाँठा गायब भयो। 10 लाख रुपियाँ, 7-8 लाख रुपियाँ डक्टरले लाग्छ भनेको त्यो परमेश्वरले चङ्गाइ दिनुभयो। अनि छातीको पनि चङ्गाइ दिनुभयो। सास लिँदाखेरि भुँडै गाँठा उँभा आउनु, सास छोड्दा उँधो जाने, त्यो पनि बन्द भयो।
सबै निको भए।
निको। अमेन। अब के भन्छ, अब प्रभुले भनेको कुरो तपाईँको बुढा एकतिर, छोरा एकतिर, तपाईँ एकतिर भएको कुरा जोड्नुहुन्छ। त्यही भएर प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको घर फेरि जोड्नुहुन्छ। किनकि परमेश्वर तोड्ने होइन, दुःख दिने होइन, परमेश्वर एउटै बनाउने परमेश्वर हुनुहुन्छ।
आमेन, हालेलुया।
आमेन। नडराउनुहोस्, अझै प्रभुमा रहनुहोस्। त्यो अपरेसन पनि गर्नु परेन आज। अब तपाईँलाई अहिले लाग्छ भुँडी छामेर अपरेसन गर्नुपर्छ जस्तो लाग्छ?
लाग्दैन, म निको भइसकेँ।
आमेन। तपाईँको यहाँ सुन्नु, दबाई गर्दा, होटेलमा खाँदा, 5 थरबाट घोपा आउँदा, 2-3 चोटि घुम्दा ओर्दा 10 लाखभन्दा उकालो लाग्थ्यो।
म
अब यहाँ सुन्नु, टाँका हालिदिन्छ, टाँका खोल्नु आउनु पर्यो, दबाई किन्नु पर्यो, सबै गर्दा हिसाब गर्दा त्योभन्दा धेर पैसा प्रभुले आज त्यसै चङ्गाइ दिनुभयो। अब प्रभुको लागि पुरा निको भइसकेपछि आफ्नो खुसीले मुठी खोल्ने, आफ्नो खुसीले, अनि त्यो सराप अझै टुट्छ प्रभुमा। हालेलुया। परमेश्वरले तपाईँलाई आज कसैले नसकेको सराप तोडिदिनु भयो।
हालेलुया।
हेर्नुहोस् त, तपाईँ 18-19 वर्ष विश्वासी मान्छे, म त हिजो 12-13 वर्षको विश्वासी, यही हो। त्यही भएर यहाँ यी बाइबल हेर्नु पढिरहेको छु। ए यहाँ हेर्नु, अघि बिहानभरि प्रार्थना गरेँ, अहिले बाइबल पढ्ने, प्रार्थनामा आयो भने प्रार्थना गरिदिने। जसले बाइबल के भन्छ, जसले धार्मिकतालाई खोज्छ त्यसले धार्मिकतामा विजय हुन्छ। अनि आज मद्वारा मृत्युमा गएका मानिसहरू जीवनमा फर्किरहेका छन्।
आमेन, हालेलुया।
पापले राज्य गरेका मानिसहरूले उद्धार र ज्योतिमा चम्किँदैछन्।
आमेन।
हालेलुया। तपाईँहरू कति फ्रेस हुनुभयो। आमेन। सबै ल तपाईँ आरामले काम गर्नु, तपाईँको लागि म प्रार्थना गरिदिन्छु।
भइसक्यो।
हामीले प्रार्थना गर्नेछौँ, जुट्दै गर्नुहोस्, आशिषित हुनुहोस्। तपाईँको त्यो टेन्सन नलिनु, गयो त्यस्ता पाठेघर। यहाँ सुन्नु, मलाई एउटा हाम्रो बहिनी हुनुहुन्छ, उहाँले अब म भन्दिनँ, पास्टरको बुहारी हुनुहुन्छ, उहाँले मुठी खोल्दाखेरि पाठेघरको भित्रको गाँठा गायब भएको। अनि
होइन बुवा, योभन्दा अगाडि धरानमा यहाँ मेरो तल्लो पेटको मासु चाहिँ निकालेर इन्डिया लानुपर्ने अरे। अनि इन्डिया हस्पिटलमा लगेर त्यो चचाएर आएर मात्रै अपरेसन गर्नुपर्ने थियो होइन। अनि म चाहिँ यो सोचेँ कि मेरो प्रार्थना चाहिँ यो थियो, म कुनै मेरो यो यति राम्रो मेरो शरीर यो कुनै मिसिनले काट्ने फाट्ने होइन, म त निको भयो भने।
तपाईँले फेसबुकमा भिडियो हेरेर त्यति चङ्गाइ हुनुभयो, अहिले प्रार्थना गरेर झन् चङ्गाइ। अब युट्युबमा लाइक गर्नु, त्यहाँनिर सेयर गर्नु, अरूलाई पठाइदिनु, युट्युबमा सब्सक्राइब गर्नु, युट्युबमा मेरै फोटो छ, मेरै नाम छ, गएर हेर्नु, पुरा भिडियो हेर्न पाउनुहुन्छ पुरा। अनि यो तपाईँको भिडियो पनि हेर्न पाउनुहुन्छ। पाठेघरको गाँठा कम हुँदैछ, जल्दैछ, नष्ट हुँदैछ, तोडिँदैछ, त्यो सरापहरू तोडिँदैछ, त्यो बन्धनहरू टुक्रा टुक्रा हुँदैछ नासरत येशूको नाममा। पवित्र आत्माको आगो उत्रेको छ त्यहाँ, पवित्र आत्माको आगो, आगो, जिजस जिजस, पुरा पुरा पुरा, ओ जिजस, टच हुँदैछ, टच हुँदैछ, परमेश्वरको शक्ति, पवित्र आत्माको आगो टच। अब तपाईँले चेक गर्नु त्यो गाँठा कस्तो दुख्थ्यो, अरू के गर्थ्यो, अलिक घुँडा टेक्नु।
दुखेको छैन, शरीर त यस्तो गर्दा दुखेको होइन। धन्यवाद परमेश्वरले,
पहिला पहिला कस्तो थियो, अहिले कस्तो भयो, तपाईँको पेट उठेर पनि चेक गर्न सक्नुहुन्छ।
धन्यवाद।
हलेलुया। पहिला मतलब त्यसरी गर्दा थाहा पाउनुहुन्थ्यो?
थाहा पाएँ यस्तै चम्रो न चम्रो हुने कि बुवा,
ए अनि दुख्थ्यो?
दुख्ने अनि साह्रै दुख्ने नि।
ए अहिले कस्तो भयो लु भन्नु?
अहिले दुखेको त छैन,
चाम्रो भएको छै छैन? त्यो गिलो भयो कि चाम्रो भएको छ?
अस्ति सधैँभन्दा चाहिँ गिलो गिलो हुँदैछ।
अब हेर्नुहोस् प्रभुले कत्रो काम गर्नुहुन्छ। तपाईँको गाँठा त्यहीँ गायब हुँदैछ के। हेर्नुहोस् आज कति वर्ष त्यो भएको तपाईँको?
4 वर्ष हुनु लाग्यो होला सर।
4 वर्ष। पाठेघरमा गाँठा छ भनेको डक्टरले अपरेसन गर्नुपर्छ भन्यो,
अपरेसन गर्नुपर्छ भन्यो, म अपरेसन गर्नु नसकेर त्यत्तिकै हिँडिराखेको।
किन नसकेर? पैसा नभएर कि?
पैसाकै अभावले।
अब तपाईँले त प्रभुले चङ्गाइदिनुहुन्छ, नडराउनुहोस्। कहाँनिर जचाउनु भएको थियो?
हजुर,
कहाँनिर जचाउनु भएको थियो?
पर धरान।
धरानको घोपा क्याम्पमा। तपाईँलाई प्रभुले आज थाहा पाउनुभयो, प्रभुले चङ्गाइदिनु भयो। अघि खोर्सानीले पोले जस्तो पेटमा पोल्यो अलिकति प्रार्थना गर्दा,
त्यसरी नै दुखेको थियो हिजोदेखि नै, तर अहिले चाहिँ दुखेको छैन।
त्यही त त्यो अघि मैले प्रार्थना गर्दा पनि त्यस्तै भएको थियो।
अनि यहाँनिर चाहिँ जहिले दुख्ने त्यो पनि तपाईँ परमेश्वरले देखाउनु भयो होइन। एकपल्ट चाहिँ जहिले छस छस हान्ने कि त्यो दुखिराख्ने, अनि त्यो पनि निको भयो अहिले।
अमेन। अब तपाईँको पाठेघरको गाँठा पनि गायब हुन्छ, पेटबाट पनि निकाल्नुहुन्छ एकदम, अनि त्यो छातीहरू तपाईँको सबै चङ्गाइ हुन्छ। हेर्नुहोस् परमेश्वरले कति माया गर्नुहुन्छ तपाईँलाई। जेजस जेजस जेजस। प्रभुले अहिलेको अहिले तपाईँको गाँठा कत्रो गाँठा हुन्थ्यो तपाईँले अन्दाजी गर्दा?
निकै पुरा भरिएको थियो यहाँसम्म।
हो, अहिले छैन, गिलो भयो, चाम एकदम चाम्रो भएर जाम भएको थियो, अनि यसरी छाम्दा पनि साह्रो हुन्थ्यो।
यसरी छाम्यो भने दुख्ने कि खप्नै नसक्ने गरी, तर अहिले चाहिँ दुखेको छैन बुवा।
हालेलुया। प्रभुलाई भन्नुहोस् हात उठाएर, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई फर्स्टचोटि यसरी चङ्गाइदिनु भयो, आफ्नो अगमवक्ता आफ्नो अभिषेकी जनबाट जुटाएर प्रभु म तपाईँलाई धन्यवाद दिन्छु भन्नु। प्रभुलाई धन्यवाद दिनु मनबाट। प्रभुले ठुलो काम गर्नुहुँदैछ, अझै काम गर्नुहुँदैछ। मैले अघि भने तपाईँको पाठेघरको गाँठो गायब हुन्छ, तपाईँ चिन्ता नलिनु। त्यो पाठे भुँडीभरिको गाँठो रहेछ, फेरि यहाँदेखि यहाँसम्मको वरिपरि सबै गाँठो। अपरेसन गरेर कति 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 खर्च भनेको थियो डक्टरले?
6-7 लाख लाग्छ भन्दै थियो बुवा।
6-7 लाख रुपियाँ अपरेसन गर्दा लाग्ने भनेको घोपा क्याम्पमा डक्टरले लगभग दबाई गर्दाखेरि 10 लाखै पुग्थ्यो होला। आज प्रभुले बिना सिद्धि क्यान्सिल, अबदेखि त्यो गाँठा गायब हुनेछ। अबदेखि परमेश्वरको राज्य त्यो पेटमा, परमेश्वरको राज्य यो छोरीको जीवनमा, यसको घर परिवारमा, नासरी येशूको नाउँमा। यीशु मात्र प्रभु हुनुहुन्छ। जेसस जेसस। प्रभुले छुनुहुँदैछ। त्यो गाँठा निको भयो र तपाईँले मुख खोल्नुभयो, प्रभुले फेरि छुनुहुँदैछ। परमेश्वरको आत्माले अभिषेक गर्नुहुन्छ, परमेश्वरको शक्तिले अभिषेक गर्नुहुन्छ। परमेश्वरको अभिषेक येशूको रगतमा करार छ। ठस, यसले भुल गर्यो होला प्रभु, संसारमा छ, शरीरमा छ, यसलाई असल मण्डली सङ्गतिमा जुट्न सकेन होला प्रभु, तपाईँ दयालु परमेश्वर हुनुहुन्छ। अहिले नि यतिखेर यो छोरी जहाँ भत्किरहेको छ, जहाँ दौडिरहेछ, जो चिन्ता लिइरहेछ, आज यसको 7-8 लाख रुपियाँ, 6-7 लाख रुपियाँ प्रभु डक्टरले भनेको दबाई औषधि 9-10 लाख रुपियाँ, यसले पैसा नभएर अपरेसन गर्नु नसकेको कुराहरू प्रभु प्रकट भयो। आज ऊ बिहारमा काम गर्दैछ, पैसा नभएर बिजोग भएर गरिबी वर्गले गर्दाखेरि प्रभु उसको पति दौडिरहेछ, प्रभु पैसा छैन, दबाई गर्न कुदिरहेछ। तर म तपाईँ नासरी देशको नाउँमा यो पेटलाई अझै पवित्र आत्माले अपरेसन गरेर चङ्गाइदिनुहुन्छ। पेट हलचल हुँदैछ, पेट चल्दैछ, अघि पनि चलो प्रार्थना गर्दाखेरि पवित्र आत्माले अपरेसन गर्नुहुँदैछ भित्रभित्र। नासरी देशको नाममा गाँठा गायब भइसक्यो। येशूको नाममा पेटको खराब कुराहरू बाहिर निकालिदिनुहुन्छ र अभिषेक गर्नुहुन्छ। परमेश्वरले त्यो मन्त्र तन्त्र टुना मुनाको सबै सम्बन्धलाई तोडिसक्नु भएको छ। नासरी येशूको नाममा रिस डाइको आत्मालाई तोडिसक्नु भएछ। ओ जिजस, धन्यवाद, thank you Jesus. प्रभुले तपाईँलाई छुनुहुँदैछ, प्रभुलाई धन्यवाद दिनुहोस्। पवित्र आत्माले अभिषेक गर्नुहुन्छ। ओ जिजस, ठस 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 ठस। ओ जिजस, छुनुहुँदैछ पवित्र आत्माको शक्ति। जिजस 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 जिजस, अद्भुत हुनेछ परमेश्वर पवित्र आत्मा। अहिले त्यो छातीमा हात राख्नुहोस्, त्यो पनि अझै न पुरै येशूको नाउँमा। ओहो हो हो, त्यो चस्सा चस्सा हाल्ने, त्यो कोखतिर तपाईँलाई बेला बेलामा चस्सा हानेर भुँडी सुन्याउने, भात खाँदाखेरि ग्यास्ट्रिक जस्तो अमन बनाउने, कोखको साइडमा दुईवटा हात राख्नुहोस्, जाँदैछ येशूको नाउँमा। कोख कोख कोख, भुँडीको कोख येशूको नाउँमा। तपाईँलाई जहाँ जहाँ भुँडी कुदेर त्यसरी चस्सा चस्सा हानेर भात खाँदाखेरि ग्यास्ट्रिकले जस्तो भुँडी ढड्याउने त्यो सबै जाँदैछ नासरी येशूको नाउँमा। त्यो पानी पिउनुहुन्छ, प्रार्थनाको अझै गायब हुन्छ नासरी येशूको नाउँमा। परमेश्वरको शक्ति अभिषेक, धन्यवाद। अचम्म भयो हाम्रो बहिनीको जीवनमा, धन्यवाद प्रभु। ओ येशू, तपाईँलाई धन्यवाद चङ्गाई छुटकाराको लागि। आजदेखि यसको साथमा प्रार्थना आराधना खोलिदिनु भयो येशू तपाईँको नाउँमा, आमेन। ल ल ल, अब भन्नु, अब पानी पनि पिउनु, तपाईँको शरीर सबै हल्का भयो अघिभन्दा,
हलुका भयो, धेरै निको भए, अब निको भइसक्यो बुवा।
अझै निको हुन्छ
त्यहाँ अस्ति धरान खोपा गर्दा त्यहाँको मासु निकालेर चाहिँ इन्डिया लानुपर्ने अरे। अनि आएर त्यहाँदेखि चेक गरेर ल्याएपछि मात्रै अपरेसन हुन्छ, 6-7 लाख लाग्छ होला भन्दै थियो।
येशूको नाममा। ल त्यो 6-7 लाख क्यान्सल हुन्छ।